Hey guys, welcome back to my YouTube channel. नमस्कार, स्वागत छ सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हाम्रो कुर्मी टेक युट्युब च्यानलमा। साथीहरू, सधैँ जस्तो आज पनि म तपाईँहरूको अगाडि एउटा नयाँ भिडियो लिएर उपस्थित भएका छु र आजको यो भिडियोमा दोहा कतारको तीनवटा डिमान्ड तपाईँहरूको बिच चाहिँ एक्सप्लेन गर्छु। साथीहरू, जुन दोहा कतारको पहिला डिमान्ड पेपर छ त्यो चाहिँ स्क्रिनमा सो भइरहेछ। माथि लेखेछ कतारमा रोजगार र साइडमा कम्पनीको नाम देखाइरहेछ J&J Trade Service and Cleaning, सहर दोहा देखाइरहेछ। डिमान्डको जुन एलटी नम्बर छ त्यो एलटी नम्बर रहेछ 291140 र अप्रुभल मिति देखाइरहेछ पूर्व स्वीकृति मिति 2080 5 महिना 1 गतेमा यो डिमान्ड चाहिँ अप्रुभल गरेछ नेपाल गभर्मेन्टबाट। त्यस्तै कामदारको पदमा देखाइरहेछ 1 नम्बरमा ड्राइभर चाहियो एकजना पुरुषमा, सेलरी 1400 कतारी रियाल हुन्छ सेलरी, नेपाली करेन्सीमा 50,904 रुपियाँ। त्यस्तै 2 नम्बरमा देखाइरहेछ इलेक्ट्रिक टेक चाहियो एकजना पुरुषमा, यसको पनि सेलरी 1200 कतारी रियाल छ, नेपाली करेन्सीमा 43,632 रुपियाँ। त्यस्तै यहाँ चाहिँ साथीहरू 3 नम्बरमा देखाइरहेछ इलेक्ट्रिसियन चाहियो एकजना पुरुषमा, यसको पनि बेसिक सेलरी 1200 कतारी रियाल हुन्छ, नेपाली करेन्सीमा 43,632 रुपियाँ। त्यस्तै 4 नम्बरमा देखाइरहेछ फोरम्यानको पनि डिमान्ड छ, 3जना फोरम्यान चाहियो पुरुषमा, सेलरी चाहिँ 2500 कतारी रियाल हुन्छ, नेपाली करेन्सीमा 90,900। त्यस्तै 5 नम्बरमा देखाइरहेछ जेनरल क्लिनर वर्कर चाहियो एकजना पुरुषमा, बेसिक सेलरी 1000 कतारी रियाल हुन्छ, नेपाली करेन्सीमा 36,360 रुपियाँ। त्यस्तै 6 नम्बरमा देखाइरहेछ लेबर चाहियो एकजना, यसको पनि सेलरी 1000 कतारी रियाल छ, नेपाली करेन्सीमा 36,360 रुपियाँ। त्यस्तै यहाँ चाहिँ साथीहरू 7 नम्बरमा देखाइरहेछ पेन्टरको पनि डिमान्ड छ, पेन्टर चाहियो एकजना पुरुषमा, सेलरी चाहिँ पेन्टरको 1200 बेसिक हुन्छ, नेपाली करेन्सीमा 43,632 रुपियाँ। त्यस्तै 8 नम्बरमा देखाइरहेछ प्लम्बर चाहियो दुईजना पुरुषमा, यसको सेलरी 1200 कतारी रियाल हुन्छ, नेपाली करेन्सीमा 43,632 रुपियाँ। त्यस्तै यहाँ चाहिँ 9 नम्बरमा देखाइरहेछ सेल्सम्यानको पनि डिमान्ड छ, सेल्सम्यान चाहियो एकजना पुरुषमा, सेलरी 1500, बेसिक सेलरी 1500 कतारी रियाल हुन्छ, नेपाली करेन्सीमा 54,540 रुपियाँ। र 10 नम्बरमा देखाइरहेछ सुपरभाइजर चाहियो दुईजना पुरुषमा, सेलरी 2500 कतारी रियाल हुन्छ, नेपाली करेन्सीमा 90,900। त्यस्तै यहाँ चाहिँ 11 नम्बरमा देखाइरहेछ टेक्निसियन चाहियो एकजना पुरुषमा, बेसिक सेलरी 1200 कतारी रियाल छ, नेपाली करेन्सीमा 43,632 रुपियाँ। अब साथीहरू यिनीहरूलाई ओभर टाइमको सुविधा कम्पनीको नियमअनुसारले छ, एक दिनमा 8 घन्टा ड्युटी गर्नुपर्छ, हप्तामा 6 दिन काम गर्नुपर्छ, वार्षिक बिदा कम्पनीको नियमअनुसारले छ, खाना र बस्ने सुविधा कम्पनीले दिन्छ, एग्रिमेन्ट 2 वर्षको हुन्छ। यहाँ चाहिँ साथीहरू मेन पावरको नाम रहेछ Link International Placement Service Private Limited। यहाँ चाहिँ यो मेन पावरलाई नेपाल गभर्मेन्टले जुन लाइसेन्स दिएछ त्यो लाइसेन्स नम्बर पनि देखाइरहेछ, GOVT LIC number देखाइरहेछ 821/066/067 र एड्रेसमा देखाइरहेछ टोखा 5 बासुधारा काठमाडौँ र टेल नम्बर देखाइरहेछ 014901495665665 4 र अझै एउटा नम्बर छ 4955978 र अर्को नम्बर देखाइरहेछ 9849664971। र यहाँ चाहिँ साथीहरू यो मेन पावरको पिओ बक्स नम्बर देखाइरहेछ 9158, यो चाहिँ पिओ बक्स नम्बर रहेछ। अब साथीहरू कतारको यो चाहिँ पहिला डिमान्ड पेपर थियो, अर्को जुन डिमान्ड पेपर छ त्यो पनि स्क्रिनमा सो भइरहेछ र यो पेपरमा पनि माथि लेखेछ कतारमा रोजगार र कम्पनीको नाम देखाइरहेछ CAN International Trading and Contracting र यो कम्पनी सहर दोहामा रहेछ। साथीहरू यसको जुन एलटी नम्बर छ त्यो एलटी नम्बर देखाइरहेछ 291159 र अप्रुभल मिति देखाइरहेछ 2080 5 महिना 1 गतेमा यो डिमान्ड पनि अप्रुभल भएछ। कामदारको पदमा देखाइरहेछ 1 नम्बरमा मेसन चाहियो एकजना पुरुषमा, सेलरी 1200 कतारी रियाल हुन्छ, नेपाली करेन्सीमा 43,692 रुपियाँ। त्यस्तै 2 नम्बरमा देखाइरहेछ वेटर चाहियो महिलामा एकजना, सेलरी 1400 कतारी रियाल हुन्छ, नेपाली करेन्सीमा 50,974 रुपियाँ। र 3 नम्बरमा देखाइरहेछ हेल्पर चाहियो 3जना पुरुषमा, बेसिक सेलरी 1000 कतारी रियाल हुन्छ, नेपाली करेन्सीमा 36,410 रुपियाँ। त्यस्तै 4 नम्बरमा देखाइरहेछ केयर गिभ फिमेल चाहियो एकजना पुरुषमा, सरी एकजना महिलामा, सेलरी 2800 कतारी रियाल हुन्छ, नेपाली करेन्सीमा 1,19,048 रुपियाँ। त्यस्तै यहाँ चाहिँ 5 नम्बरमा देखाइरहेछ ल्याब टेक्निसियन चाहियो एकजना महिलामा, यसको पनि सेलरी 2600 कतारी रियाल छ, नेपाली करेन्सीमा 94,666 रुपियाँ। त्यस्तै यहाँ चाहिँ साथीहरू 6 नम्बरमा देखाइरहेछ वोमेन्स टेलर चाहियो एकजना पुरुषमा, सेलरी चाहिँ 1100 कतारी रियाल हुन्छ, नेपाली करेन्सीमा 40,051 रुपियाँ। त्यस्तै 7 नम्बरमा देखाइरहेछ पेस्ट कन्ट्रोलर टेक्निसियन चाहियो एकजना पुरुषमा, सेलरी 2500 कतारी रियाल हुन्छ, नेपाली करेन्सीमा 91,025 रुपियाँ। अब यिनीहरूलाई पनि ओभर टाइमको सुविधा कम्पनीको नियमअनुसारले दिन्छ। एक दिनमा 8 घन्टा ड्युटी गर्नुपर्छ, हप्तामा 6 दिन काम गर्नुपर्छ, वार्षिक बिदा कम्पनीको नियमअनुसारले दिन्छ, खाना र बस्ने सुविधा कम्पनीले दिन्छ, एग्रिमेन्ट 2 वर्षको हुन्छ। अब साथीहरू, यो डिमान्डको अन्तर्वार्ता देखाइरहेछ। अन्तर्वार्ता मेन पावर कार्यालय काठमाडौँमा 2080 भादो 9 गते, 26 अगस्त 2023मा हुनेछ। जुन मेन पावरमा यो डिमान्ड आएछ, मेन पावरको नाम रहेछ Link Star Man Power Service Private Limited, PO Box number देखाइरहेछ 11972, Tokha 10, Samakhosi, Kathmandu र फोन नम्बरमा देखाइरहेछ 4957047 र अझै एउटा नम्बर देखाइरहेछ 4961490 र तल चाहिँ मोबाइल नम्बर दुईवटा देखाइरहेछ 9851337276 र अर्को जुन नम्बर छ मोबाइल नम्बर त्यो देखाइरहेछ 9816935532 र यो मेन पावरको जुन इमेल आइडी छ त्यो इमेल आइडी पनि देखाइरहेछ linkstarmanpower@gmail.com र यसको वेबसाइटको पनि लिङ्क छ www.linkstar.com.np। यो मेन पावरको सबै डिटेल थियो। अब साथीहरू, जुन अर्को लास्ट नम्बरको कतारको डिमान्ड पेपर छ, यो पनि डिमान्ड पेपर स्क्रिनमा पपअप भइरहेछ र यहाँ चाहिँ माथि लेखेछ कतारमा रोजगार र साइडमा कम्पनीको नाम देखाइरहेछ एस्ट्राई ग्लास सर्भिस, सहर दोहा। यसको जुन एलटी नम्बर देखाइरहेछ त्यो एलटी नम्बर रहेछ 291162। अप्रुभल मिति देखाइरहेछ 2080 5 महिना 1 गते। कामदारको पदमा देखाइरहेछ 1 नम्बरमा कार्पेन्टर चाहियो 3 जना पुरुषमा, सेलरी 1100 बेसिक हुन्छ कतारी रियाल, नेपाली करेन्सीमा 40,051 रुपियाँ। र 2 नम्बरमा देखाइरहेछ क्रिकल चाहियो 2 जना पुरुषमा, सेलरी 2100 कतारी रियाल हुन्छ, नेपाली करेन्सीमा 76,461 रुपियाँ। त्यस्तै 3 नम्बरमा देखाइरहेछ ड्राइभर चाहियो 3 जना पुरुषमा, सेलरी चाहिँ 1900 कतारी रियाल हुन्छ, नेपाली करेन्सीमा 69,179 रुपियाँ। र 4 नम्बरमा देखाइरहेछ लेबर सर्भिस चाहियो 5 जना पुरुषमा, सेलरी 1000 कतारी रियाल हुन्छ, नेपाली करेन्सीमा 36,410 रुपियाँ। 5 नम्बरमा लेखेछ सेल्सम्यान चाहियो 2 जना पुरुषमा, सेलरी चाहिँ 2100 कतारी रियाल हुन्छ, नेपाली करेन्सीमा 36,461 रुपियाँ। त्यस्तै यिनीहरूलाई पनि ओभर टाइमको सुविधा कम्पनीको नियमअनुसारले दिन्छ। प्रतिदिन 8 घन्टा ड्युटी गर्नुपर्छ, हप्तामा 6 दिन काम मात्रै गर्नुपर्छ। वार्षिक बिदा कम्पनीको नियमअनुसारले दिन्छ, खाना र बस्न कम्पनीले दिन्छ, एग्रिमेन्ट 2 वर्षको हुन्छ। अब यो डिमान्डको इन्टरभ्यू देखाइरहेछ अन्तर्वार्ता मेन पावर कार्यालय ललितपुरमा, मिति 2080 भादो 10 गते, 27 अगस्त 2023मा हुनेछ। जुन मेन पावरमा यो डिमान्ड रहेछ, मेन पावरको नाम रहेछ Sound Lines Recruitment Private Limited, PO Box number 24780 होइन। त्यस्तै यहाँ चाहिँ तालिम खेल 14, महालक्ष्मी स्थान चौक, लुम्बिनी विकास ब्याङ्क होइन, पश्चिमी ललितपुर। त्यस्तै शाखा कार्यालय देखाइरहेछ विनायक होटल छेउ, बिर्तामोड, झापा। त्यसकै यसको जुन जति कन्ट्याक्ट नम्बर छ, जुन झापाको मोबाइल नम्बर छ, त्यो सबै मोबाइल नम्बर यहाँ देखाइरहेछ। झापाको मोबाइल नम्बर रहेछ 9826969623। त्यस्तै अर्को जुन नम्बर छ 9808465610 र अर्को जुन नम्बर छ 9817978777 4 र अर्को जुन नम्बर छ लास्ट नम्बरको 9814984440। यो सबै कन्ट्याक्ट नम्बर थियो। त ल साथीहरू, आजको यो भिडियोमा दोहा कतारको 3 वटा डिमान्ड म तपाईँहरूलाई एक्सप्लेन गरेको। साथीहरू, भिडियो चाहिँ कस्तो लाग्यो? भिडियो राम्रो लाग्यो भने भिडियोलाई एउटा लाइक गरिदिनु र यो भिडियोलाई आफ्नो साथीहरूसँग पनि सेयर गरिदिनु र अगाडि दिनमा अझै यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर राख्नुहोस्। त ल साथीहरू, आजको भिडियोमा यहीँसम्म। अब म भेट्छु नेक्स्ट भिडियोमा। Thanks for watching.